दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको न्युज अपडेटमा। दर्शक महानुभाव, फेरि पनि हामी तपाईंमाझ देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। सत्तारूढ गठबन्धनभित्र खैराबैला माधव कुमार नेपालको मुद्दा अब के हुँदैछ, रवि लामिछानेबारे नयाँ तथ्य सार्वजनिक, यसबारेमा विशेष जानकारी। बालेन शाह र सुनिता डंगोलको विवादले काठमाडौँ महानगरपालिकाको बजेट नै अस्तव्यस्त, यसबारेमा पनि जानकारी। राजावादी समूहबारे पनि ठुलो खबर, काठमाडौँमा केपी ओली विरुद्ध नाराबाजी, गृहमन्त्रीले देखाएन नैतिकता, संसद बैठकमा मचियो हंगामा।
दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागो। धेरैजसो स्थानीय तह आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट कस्तो बनाउने भन्ने विषयमा निरन्तर छलफलमा व्यस्त छन्। तर स्थानीय तहमध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याउने काठमाडौँ महानगरपालिकामा अहिलेसम्म कुनै पनि छलफल हुन सकिरहेको छैन। खास गरी मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच विवाद हुँदा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी विषयमा अहिलेसम्म छलफल हुन नसकेको हो। विवादकै कारण लामो समयदेखि कार्यपालिका र नगरसभा बैठक समेत बस्न सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतसँगको विवादसँगै मेयर बालेनको अन्य जनप्रतिनिधिहरूबीच पनि विवाद बढेको छ। त्यस्तै उपमेयर सुनिता डंगोलसँग समेत बालेन शाहको बोलचाल समेत बन्द भएको छ। टक्राउ चुलिँदै जाँदा महिनामा एकपटक बस्नुपर्ने कार्यपालिका बैठक 5.5 महिनादेखि अहिलेसम्म अन्यलमा परेको छ, बस्न सकिरहेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्ने भन्ने व्यवस्था छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ, तर मेयर बालेनले 5.5 महिनादेखि बैठक राख्न सकिरहेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय महानगरको कार्यपालिका बैठक र सभाका सदस्य सचिव हुन्छ। प्रमुख प्रशासकीय अधिकृतले बैठकको निर्णय लेख्ने प्रावधान समेत रहेको छ। कार्यपालिका बैठक नै नबसेपछि कार्यपालिका 41 सदस्यले केही साताको अल्टिमेटम राखेर ज्ञापन पत्र समेत बुझाएका थिए, तर मेयरले अहिलेसम्म बोलाएर छलफल समेत नगरेको महानगर प्रवक्ता नवीन मानन्धरले बताएका छन्। उनले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल गर्नुपर्ने भए पनि अहिलेसम्म कुनै पनि छलफल नभएको स्पष्ट पारे। उनले कर्मचारीले आन्तरिक तयारी गरिरहेको भए पनि जनप्रतिनिधिहरूले बैठक गरेर अहिलेसम्म छलफल नभएको जानकारी दिएका छन्। 41 जना कार्यपालिका सदस्यले बैठकको माग गरे पनि अहिलेसम्म कार्यपालिका बैठक राखिएको छैन। नीति कार्यक्रम त्यसपछिको कुरा हो, अहिलेसम्म केही भएको छैन, हामीलाई केही थाहा छैन, प्रवक्ता मानन्धरले भनेका छन्। वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले मेयर र अन्य जनप्रतिनिधि मिल्नुको विकल्प नभएको बताए। 41 जना जनप्रतिनिधिले भन्दा पनि जनताको माग अनुसार नगरसभा र महानगरको कार्यपालिका बैठक बोलाउन माग गरे पनि मेयर बालेनले अहिलेसम्म नराख्नु राम्रो पक्ष नभएको धारणा राखेका छन्। उनले कार्यपालिका बैठकका साथै आगामी नीति तथा कार्यक्रम र बजेटको विषयमा कुनै तयारी नहुनु दुखद भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। छैटौं अधिवेशनको 25औं बैठक सोमबार दिनको 2 बजेका लागि बोलाइएको हो, तर विपक्षीको अवरोधका कारण बैठक निरन्तर स्थगित हुँदै आइरहेको छ। महासचिव पद्मा प्रसाद पाण्डेका अनुसार आजको समापित कार्यसूचीमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने रहेको छ। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति रामहरि खतिवड़ाले सङ्घीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची तय भएको छ। यसैगरी उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने तथा आर्थिक वर्ष 82-83 को राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गर्ने कार्यसूची रहेको छ। दर्शक महानुभावहरू, त्यसैगरी सत्ताबाट बाहिर परेपछि विक्षिप्त बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि राजावादीको आन्दोलन देखाएर सरकारमा भाग पाइन्छ कि भनेर प्रयास गरे, तर त्यो सम्भव भएन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको निम्ता नदिएको कुरालाई पनि प्रचण्डले आफ्नो सत्तारोहणकै दाउका रूपमा उपयोग गर्न सकिन्छ कि भनेर कम्फर्टेबल इट्रेक लगाए।
त्यसमा पनि असफल भए। दाहाल दिल्लीसँग जति कम्फर्टेबल भए पनि ओलीको दाल गलाउन उनी असमर्थ रहे। अहिले उनी गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सदन अवरुद्ध गरिरहेका छन् र काङ्ग्रेससँगै सत्ताको लागि बार्गेनिङ गरिरहेका छन्। एमाले नेतृत्वको सरकारसँग एउटा माग राखेर सदन अवरुद्ध गर्ने र काङ्ग्रेससँग वार्ता गर्ने वार्ता गरेर सत्तामा भाग खोज्ने अनौठो फर्मुला प्रचण्डले लगाइरहेका छन्। गत शुक्रबार प्रचण्डकै उक्साहटमा रासोपाका नेताहरूले काङ्ग्रेससँगै वार्ता भन्दै सिंहदरबारमा केही समय संयुक्त रूपमा कालो चिया खाए। शनिबार प्रधानमन्त्री ओली विराटनगर गएको मौका छोपी प्रचण्ड बुढा नीलकण्ठ गएर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चिसो पिएर फर्किए। अनि आइतबार पनि माओवादी नेताहरूले काङ्ग्रेस नेताहरूसँग संयुक्त बैठक गरे। बैठकमा उनीहरूले एमाले विरुद्ध उजुरी गरे। सम्भवतः माओवादी र रासोपाले उठाएका माग सुन्ने यो देशमा कुनै अवैधानिक र औपचारिक निकाय छैन। त्यसैले काङ्ग्रेस नेताहरू सामु बलिन्द्र आँसुका धारा बगाउँदै ओलीसँगको साथ छोडिदिन पुकारा गरे। तर प्रचण्डको अरण्य यो रोदनले तत्काल यो सत्ता गठबन्धनको एक छेउको रौँ पनि हल्लिने अवस्था छैन। काङ्ग्रेसभित्रको महाधिवेशन लक्षित खेलकुद, भूराजनीतिक परिस्थिति र स्वयं संसदभित्रकै अङ्कगणितमा पनि माओवादीको माग अनुकूल छैन। तैपनि प्रचण्ड ढल्यो ढल्यो गीत गाउँदै हिँडेका छन्। काङ्ग्रेस एमाले नेतृत्वबीच अविश्वास बढाउने गरी अनेक अस्त्रको प्रयोग गरिसकेका छन्, तर ती सबै अस्त्र भुत्ते भएका छन्। पछिल्लो पटक गृहमन्त्री र भिजिट भिसाको नारा लगाएर पनि प्रचण्डको दाउ पुरा हुन सक्ने अवस्था छँदै छैन। प्रचण्डले बुझ्नुपर्छ कि यो सरकार त्यत्तिकै बनेको छैन। संसदका दुई ठूला शक्ति मिले भनेको अपवादको र अन्तिम विकल्प नै हो। त्यसपछि अर्को कुनै विकल्प संसदले दिन सक्दैन। यो विकल्प असफल हुँदा काङ्ग्रेस र एमाले एकसाथ असफल हुनेछन् र मौजुदा संसद नै असफल हुनेछ भन्ने कुरा ओली र देउवाले राम्रोसँग बुझेका छन्। प्रचण्डलाई यसै सरकारमा रहेका अरू कतिपय दुर्गन्धित मन्त्रीहरूको राजीनामा चाहिएको छैन। रमेश लेखक जस्ता शालीन भद्र निष्कलन नेतामाथि प्रश्न उठाएर उनी आफ्नो शक्ति र साखमा क्षति पुर्याइरहेका छन्, आफ्नै समर्थक घटाइरहेका छन्। त्यसकारणले प्रचण्डको दाउ असफल भइराखेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेका छन्। पार्टीको बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उक्त प्रकरणबारे गहन अनुसन्धान आवश्यक रहेको बताएका छन्। कानुनी उपचारमा जान कानुनविदसँग परामर्श भइरहेको जानकारी दिँदै उनले भने, अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अनुसन्धान हुँदै जाला, मैले अनुसन्धान हुनु हुँदैन भनेको छैन। म सुशासनको पक्षपाती हुँ, तर मैमाथि यो किसिमको आरोप लागेको छ, यसको कानुनी उपचार हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आफ्ना कानुनविदले 1000 पृष्ठको पुराना दस्तावेजहरू अनुसन्धान गरिरहेको उल्लेख जानकारी दिएका छन्। पार्टी उपाध्यक्ष गङ्गालाल तुलाधरले लोकतन्त्र र संविधानको रक्षा तथा देश र जनताको हितका पक्षमा स्थापना गरिएको पार्टी सुशासन कायम गर्न प्रतिबद्ध रहेको विचार व्यक्त गरेका छन्। बागमती प्रदेश कमिटी अध्यक्ष भीम दाहालको अध्यक्षतामा सम्पन्न बैठकमा पार्टी सचिव सावित्रा भूषालले भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा वकालत गर्दै आएको पार्टीको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका देखेर कतिपय व्यक्तिहरू पार्टीलाई कमजोर बनाउन लागि परेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, त्यसगरी अमेरिकाबाट डिपोर्ट अर्थात् निष्कासित गरिएका थप 37 जना नेपालीहरू गैराती काठमाडौँ आइपुगेका छन्। अमेरिकाले चार्टर्ड विमान मार्फत उनीहरूलाई काठमाडौँ फर्काएको हो। अमेरिकी कानुन उल्लङ्घन गरेको आरोपमा अमेरिकाबाट डिपोर्टमा परेका 32 पुरुष र 5 जना महिला राति काठमाडौँ आइपुगेको अध्यागमन विभागले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता अहिलेसम्म 177 जना नेपाली निष्कासनमा परेका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले डिपोर्टमा परेकाहरूलाई सोधपुछ गरेर घर जान दिने गरेको छ। अमेरिकाबाट निष्कासनमा परेकाहरू मानव तस्करीमा संलग्न सङ्गठित गिरोहलाई मोटो रकम बुझाएर एसिया, युरोप र अफ्रिकाका विभिन्न देश हुँदै अमेरिका छिर्नेहरू बढी छन्। केही व्यक्ति भने विभिन्न कार्यक्रममा अमेरिका गएर उतै गैरकानुनी रूपमा बसोबास गर्दै पनि आएका छन्। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले उनीहरूकै देश फर्काइरहेको छ।